हे यसपालिको तिजमा माइत जान पाउन्न होला नि, कठोर भए मेरी आमा मन रोला नि, कठोर भए मेरी आमा मन रोला नि, कठोर भए मेरी आमा मन रोला नि।
हे कहिले आउने फुर्सद होला मेरी एउटी छोरीलाई, यसपालिको तिज रुँदै जान्छ बरीलाई।
यसपालिको तिज रुँदै जान्छ बरीलाई, यसपालिको तिज रुँदै जान्छ बरीलाई, यसपालिको तिज रुँदै जान्छ बरीलाई। हे खेतबारीमा जान्छु आमा हँसियाली हातमा, मन बुझाउने भाइ छ आमा तिम्रो साथमा।
हे बुढेसकालमा कति रुनु पर्ने मेरो करम, न त छोरी न त छोरा आउने घरमा।
न त छोरी न त छोरा आउने घरमा।
हे नरौ आमा यस्तै रहेछ तिम्रो दुखी करमा,
दुई चार वर्षपछि छोरा आउँछ घरमा,
दुई चार वर्षपछि छोरा आउँछ घरमा, दुई चार वर्षपछि छोरा आउँछ घरमा।
तपाई हेर्दै हुनुहुन्छ एमटेक भ्लगमा लाइभ दोहोरी।
हेलो साथीहरु नमस्ते, यहाँहरूलाई स्वागत छ एमटेक भ्लग युट्युब च्यानलमा। यस च्यानलमा तपाई केही समय यतादेखि तपाईहरूले यस च्यानल मार्फत दैलो दोहोरीबाट प्रस्तुत हुने विभिन्न किसिमका लोक दोहोरी गीतहरू हेर्दै र सुन्दै आउनुभएको छ। यसै सिलसिलामा आज हामी आइपुगेका छौँ भाग 4मा। यो लाइभ दोहोरी तपाईँ एमटेक भ्लग युट्युब च्यानलका साथै रेडियो मध्य पहाड 88.2 मेगाहर्ज बागचाौर नगरपालिका 2 सल्यानबाट हरेक शनिबार दिउँसो 2 बजेपछि कार्यक्रम खेलौँ दोहोरी जसका प्रस्तोता नेत्र भण्डारीको साथमा सुन्न सक्नुहुन्छ। कृपया तपाईहरूलाई कस्तो लाग्छ, यदि राम्रो लाग्छ भने तपाईहरू युट्युबमा गएर एमटेक भ्लग सर्च गर्नुभयो भने हामीलाई प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। हाम्रो यो दैलो दोहोरीको प्रस्तुतिलाई माया गरेर एउटा समय उपलब्ध गराइदिएकोमा रेडियो मध्य पहाडको सम्पूर्ण परिवारप्रति हामी हार्दिक आभार एवं धन्यवाद प्रकट गर्न चाहन्छौँ। आज हाम्रो यो भाग 4मा सहभागी हुने कलाकार, गायक तथा गायिकाहरूको परिचयतर्फ अगाडि बढ्न चाहन्छु। आजको एपिसोडमा गायकतर्फ हुनुहुन्छ प्रकाश बस्नेत, त्यसै गरी उहाँलाई साथ दिन उपस्थित हुनुभएको छ ओम प्रकाश बुढाथोकी, गायिकातर्फ हुनुहुन्छ हिरा बुढाथोकी बस्नेत, त्यसै गरी उहाँलाई साथ दिन आइसक्नु भएको छ लक्ष्मी बुढाथोकी, त्यसै गरी गोपी कुमारी बुढाथोकी, त्यसै गरी माया बुढाथोकी र गिता खड्का बस्नेत। आजको हाम्रो एपिसोडमा मादलको लागि मादलतर्फ साथ दिँदै हुनुहुन्छ राजा बाबु रावत र बाँसुरीमा प्रकाश बस्नेत। दैलो दोहोरी भाग 4 उत्पादन गर्नका लागि आवश्यक पर्ने फर्निचर व्यवस्थापनमा हामीलाई सहयोग गरेको छ श्री महेन्द्र आदर्श माध्यमिक विद्यालय सिद्ध कुमाख गाउँपालिका 1 बाँझकाँडा सल्यान। सम्पूर्ण विद्यालय परिवारप्रति हामी एकदमै हार्दिक आभार। हस् दर्शकहरू, हामी आजको हाम्रो रोजाइमा परेको एउटा मिठो लोकभाका तिज विशेष सम्बन्धी लोकभाका छ। सम्पूर्ण यस गीतका सर्जक गायक गायिकाप्रति उच्च सम्मान व्यक्त गर्दै सुरु गरौँ आजको यो रमाइलो दोहोरी दैलो दोहोरी भाग 4।
भए मेरी आमा मन रोलानी, कठोर भए मेरी आमा मन रोलानी, कठोर भए मेरी आमा मन रोलानी, कठोर भए मेरी आमा मन रोलानी।
हे कहिले आउने फुर्सद होला मेरी एउटी छोरीलाई, यसपालिको तिज रुँदै जान्छ बरीलाई।
यसपालिको तिज रुँदै जान्छ बरीलाई, यसपालिको तिज रुँदै जान्छ बरीलाई, यसपालिको तिज रुँदै जान्छ बरीलाई, यसपालिको तिज रुँदै जान्छ बरीलाई। हे खेतबारीमा जान्छु आमा हँसियाली हातमा, मन बुझाउने भाइ छ आमा तिम्रो साथमा, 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 मन बुझाउने भाइ छ आमा तिम्रो साथमा।
हे बुढेसकालमा कति रुनु पर्ने मेरो करम, न त छोरी न त छोरा आउने घरमा,
न त छोरी न त छोरा आउने घरमा, न त छोरी न त छोरा आउने घरमा, न त छोरी न त छोरा आउने घरमा।
हे नारौ आमा यस्तै रहेछ तिम्रो दुखी करम,
दुई चार वर्षपछि छोरा आउँछ घरमा,
दुई चार वर्षपछि छोरा आउँछ घरमा, दुई चार वर्षपछि छोरा आउँछ घरमा, दुई चार वर्षपछि छोरा आउँछ घरमा।
हे छोरीले नि भन्ने गर्छे आउँदिन कि भनेर,
मै बुढी त बसेकी छु दिन गनेर, मै बुढी त बसेकी छु दिन गनेर, मै बुढी त बसेकी छु दिन गनेर, मै बुढी त बसेकी छु दिन गनेर।
हे धैर्य गर मेरी आमा एक दिन घर आउला नि,
दुई चार पैसा कमाएर मिठो खाउला नि, दुई चार पैसा
कमाएर मिठो खाउला नि, दुई चार पैसा कमाएर मिठो खाउला नि, दुई चार पैसा कमाएर मिठो खाउला नि।
हे मिठो खानु राम्रो लाउनु छैन बाबु मलाई नि, सपनीमा घरि घरि देख्छु
तँलाई नि, सपनीमा घरि घरि देख्छु तँलाई नि, सपनीमा घरि घरि देख्छु तँलाई नि, सपनीमा घरि घरि देख्छु तँलाई नि।
हे दिनभरि दुःख गर्छु मन उता बोलाउँछु,
साँझ आउँछु आमा सम्झी एक्लै टोलाउँछु,
साँझ आउँछु आमा सम्झी एक्लै टोलाउँछु, साँझ आउँछु आमा
भए मेरी आमा मन होला।